सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयहरूको छत, बरन्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार स्क्वायर जस्ता क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गर्ने, साँझ सबै सरकारी तथा गैर सरकारी कार्यालय तथा घर घरमा समेत दीप प्रज्वलन गर्ने व्यवस्था मिलाउने, सबै जिल्लाहरूमा सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोगमा रक्तदान कार्यक्रम सञ्चालन गर्ने व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने, जिल्ला स्तरमा विभिन्न आन्दोलनहरूका शहीद तथा बेपत्ता व्यक्तिका परिवार र घाइतेहरूलाई प्रमुख जिल्ला अधिकारी एवं स्थानीय तहको समन्वयमा सम्मान कार्यक्रम आयोजना गर्ने, जिल्ला स्तरमा फरक क्षमता भएका विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयहरूमा उपयुक्त हुने शैक्षिक तथा खेलकुद सामग्री वितरण गर्ने कार्यक्रम सञ्चालन गर्ने र यसका लागि सबै प्रमुख जिल्ला अधिकारीले आवश्यक समन्वय गर्ने। त्यस्तै 15 गतेको कार्यक्रममा नेपाली सेनाद्वारा सैनिक मञ्च टुँडिखेलमा बिहान सूर्योदयसँगै बिगुल रिभ्याली बजाउने तथा तोप र बन्दुकको बढाइ, स्याल्भो र भली फायर गर्ने, नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2082 अङ्कित ब्यानर रिङ रोड वारपार प्रदर्शन गर्ने तथा नेपाली सैनिक मञ्च टुँडिखेलमा हेलिकप्टरबाट पुष्पवृष्टि र ब्यानर प्रदर्शन गर्ने, नेपाली सैनिक मञ्च टुँडिखेलमा गणतन्त्र दिवस 2082 को औपचारिक मूल समारोह आयोजना गर्ने र उक्त समारोहमा निर्वाचित जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, सार्वजनिक तथा सामुदायिक सङ्घ संस्था र शैक्षिक तथा प्राज्ञिक प्रतिष्ठानका कर्मचारी पदाधिकारीहरू, नागरिक समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू तथा सर्वसाधारण समेतको उपस्थितिका लागि आमन्त्रण गर्ने, मूल समारोह समितिद्वारा नेपाली सैनिक मञ्च टुँडिखेलमा आयोजित मूल समारोहको कार्यक्रम रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सातै प्रदेशको सांस्कृतिक विविधता झल्कने प्रकृतिको प्रस्तुति सैनिक मञ्च टुँडिखेलमा गर्ने, रेडियो नेपाल तथा नेपाल टेलिभिजनबाट गणतन्त्र दिवस 2082 को अवसरमा जागरण गीत प्रसारण गर्ने र अन्य रेडियो, एफएम तथा टेलिभिजनहरूलाई समेत प्रसारणको लागि अनुरोध गर्ने।